To my YouTube channel Jalesh YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मैले पनि टिकटकमा देखेको घन्टी फुल, अमला, ल्वाङ, मेथी, अदुवा तेलमा हजुरहरूले के अरे तेलमा ल्वाङ हाल्दा ब्लड सर्कुलेट पनि गर्छ यसले। मेथीले त कपालको चमक पनि आउँछ यसमा। अनि जिन्जर भइहाल्यो, अनि यो अमला, यो सबै हामीले पिसहरू रेडी गरिसकेका छौँ। र अब तोरीको तेल, प्योर तोरीको तेलमा हजुरहरूले यसलाई पकाउन सक्नुहुन्छ र म बिस्तारै हजुरहरूलाई वान बाई वान गरेर पनि देखाउन सक्छु। अब स्टार्ट गरौँ है त। तातो तेल अब हजुरहरूले कतिको लागि युज गर्नुहुन्छ, एक महिना दुई महिना। मैले चाहिँ आधा लिटर राखेको छु अहिले तेल। म आफू प्रयोग गर्छु र हजुरहरूलाई पनि यसको 2 महिनापछि कन्टिन्यू युज गरेपछि हजुरहरूलाई रिजल्ट बताउने छु।
कसो देखिया फेस नराम्रो अब स्टप गर्नु न।
ताते छैन चेक गरौँ है त। मेथी हालेको तातो छैन, एकैछिन चाहिँ वेट गरौँ है त। तातो भएपछि हामी कट गरेको यो सबै सामानहरूलाई वान बाई वान हाल्छौँ र हजुरलाई पनि देखाउँछौँ। सबैभन्दा पहिला मेथी हाल्नुहोस्। मेथी मजाले तातो छ, तेल तातो छ हाम्रो। त्यसपछि ल्वाङ हाल्नुहोस्। ल्वाङले कपालको हेयरको ब्लड सर्कुलेटको लागि पनि सहयोग मद्दत गर्छ। र जिन्जर आवश्यकता अनुसार हजुरहरूलाई धेरै छान्नको लागि चाहियो भने धेरै क्वान्टिटीमा हाल्नुहोस्, तर मैले अहिले फर्स्ट ट्राईको लागि चाहिँ धेरै हालेको छैन। ट्राई गर्छु, यसको रिजल्ट नै हजुरहरूलाई म पक्कै सेयर गर्नेछु। घन्टी फुल मजाले पकाएर छान्ने, कपडाले छान्दा पनि हुन्छ, कपडा छान्दा राम्रो हुन्छ। यसो नगर्नु है। हामीले सबै चिज एकैचोटि राखेर यसरी मिक्स गऱ्यौँ र यो राखेको चिजहरू अमला, अदुवा, ल्वाङ र घन्टी फुल मजाले पकाउनुहोस् र यो राम्रोसँग डढ्नु चाहिँ हुँदैन है। यसको सबै चिजहरूको फ्लेभर मजाले मिक्स भइसकेपछि पातलो कटनको सेतो कपडाले छानेर राख्नु। हजुरहरू नुहाउनुभन्दा आधा घन्टा वा एक घन्टा अगाडि मजाले जरामा मसाज गर्नुहोस् र नुहाउनुहोस्। त्यो पहिलो कुरो कपालमा शरीरमा नै चिसो लाग्दैन, दोस्रो कुरो कपाललाई पनि प्रोटिनहरू आफूलाई चाहिने चिजहरू सबै हुन्छ, मजबुत हुन्छ यसले। र हजुरहरूले पनि यस्तै गरेर पकाएर प्रयोग गर्न सक्नुहुन्छ। एकछिनपछि यसको रिजल्ट, यसको अर्को लास्ट फाइनल रिजल्ट चाहिँ म हजुरहरूलाई पार्ट टूमा देखाउनेछु।